यो अत्याचार नै भन्छु म, एउटा राज्य नै एउटा व्यक्तिमाथि लागेको हो भन्छु म। यो आन्दोलनलाई छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ पूर्णविराम दिन चाहन्छौँ, किनभने
भनेपछि रवि लामिछानेको रिहाई नहुँदासम्म यहाँहरूको आन्दोलन निरन्तर जारी रहन्छ।
निरन्तर जारी रहनेछ। र हाम्रो जति पनि आम शुभेच्छुक सहयात्री साथीहरू आउनु भएको छ, उहाँहरू थाक्नु भएको अवस्था छैन र थाक्ने छुट हामीलाई पनि छैन। न्यायको पक्षमा र अन्यायको विरुद्ध चाहिँ हाम्रो यो आन्दोलन हो र अब हामी यो आन्दोलनलाई सहकारी पीडितलाई संयुक्त रूपमा साथै चाहिँ हिँड्न पनि आग्रह गर्छु म त, किनभने तपाईँहरूको चाहिँ
भनेपछि सहकारी पीडितहरू पनि तपाईँहरूको आन्दोलनमा समाहित हुन् भन्ने आग्रह यहाँ।
धेरैजना चाहिँ आम सहकारी पीडितहरू आउनको लागि तयार हुनुहुन्छ।
1.5 वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
अरूलाई बचाउने, जो सत्ताको चाहिँ पक्षमा छन् उनीहरूलाई बचाउने र प्रतिपक्षलाई राजनीतिक पूर्वाग्रह राखेर हतार हतार गिरफ्तार गर्ने जो तरिका अपनाएको छ, सरकारको इमान्दारिता देखिएको छैन।
संसदमा हामी 21 सिटमा छौँ, उहाँहरू 32 सिटमा हुनुहुन्छ। आज रासपाको जन्म हुँदै गर्दा नेकपा माओवादीको पनि ठुलो योगदान छ भन्छु म। त्यसको लागि अध्यक्ष प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री होइन, माननीय पुष्पकमल दाहाललाई तपाईँहरूको टेलिभिजन मार्फत पनि धन्यवाद पनि दिन चाहन्छु। उहाँले नेपालको भ्रष्टाचारको विरुद्ध र व्यथितिको विरुद्ध र सुशासनको निमित्त धेरै कामहरू गर्नको लागि कोसिस गरेको, हिजो 62-63 को जनआन्दोलन पश्चात धेरै कोसिसहरू गर्नुभएको छ र अझै पनि गर्ने आँट उहाँमा मैले देख्छु होइन।
प्रयास गर्नुभयो। अस्ति भर्खरै सरकारमा हुँदाखेरि पनि उहाँ प्रधानमन्त्री रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि
हो, उहाँलाई हामीले त्यो आँट म उहाँमा देख्छु र त्यो आँट सँगसँगै रासपाले लिएका जति पनि व्यथितिका विषयहरू, एजेन्डाहरू उहाँहरूसँग मिल्ने भएको कारणले गर्दाखेरि हामी हिजो दुई पटक चाहिँ उहाँसँगै उहाँको चाहिँ एउटा सहकार्य गरेर सरकार चलाउने अवस्थामा पनि गएका थियौँ र आज उहाँले जे भन्नुभएको छ त्यो सत्य हो।
एजेन्डाहरू छन्, सहमत छन्, सँगै सहकार्य गर्नुभयो। त्यसले केही ढाडस तपाईँले पाउनु भएको छ होइन?
अब एउटा राजनीतिक वृत्तबाट यो हामीलाई ठुलो ढाडस पनि हो, किनभने उहाँ पनि यति बेला प्रतिपक्षमा हुनुहुन्छ र हामी पनि प्रतिपक्षमा छौँ र सुशासनको निमित्त, व्यथितिको निमित्त र भ्रष्टाचारको निमित्त यो आवाज मिल्नु भनेको देशलाई नै एउटा सही दिशातिर लाने, तारतम्य मिल्ने एउटा वातावरण बन्न पनि सक्छ।
ठुलो ढाडस हो होइन?
त्यो कारणले गर्दा
बन्न पनि सक्छ। र यहीँनिर म जोडिहालौँ, तपाईँहरूको आन्दोलन भइरहेका बेला माओवादी केन्द्रले यसै 10 गते काठमाडौँमा विशाल प्रदर्शन गर्दैछ यिनै एजेन्डाहरू लिएर।
हजुर
भनेपछि यो अब एक खालको देशव्यापी रूपमा एक खालको आन्दोलन उठ्न सक्ने त्यो आशा गर्न सकिन्छ?
होइन, अब यो अन्यायको विरुद्ध तपाईँको एउटा व्यक्ति विशेष राजनीतिक प्रतिशोध साध्नको लागि कुनै पनि दलहरूलाई छुट छैन। पार्टी सभापति, हाम्रो पार्टी सभापतिले यदि मैले गोर्खा मिडियामा एउटा म्यानेजिङ डाइरेक्टरको रूपमा काम गर्दै गर्दा त्यहाँ आएका जति पनि अर्थका कुराहरूमा यदि मैले अपचलन गरेको रहेछु भने नेपालको कानुनले दिने जुन पनि सजाय म भोग्न तयार छु भनेर भनिसकेको अवस्था छ। यो भन्दै गर्दा पनि यसरी रातारात एउटा राजनीतिक प्रतिशोध साध्न के ठिक थियो र? ठिक थिएन नि। त्यो कारणले गर्दा त्यसको विरुद्ध पनि यो जुन हाम्रो 5 दिनदेखि निरन्तर सडक आन्दोलन यो त्यसको व्यथितिको विरुद्ध पनि हो र आम सहकारी पीडितको लागि पनि अब यो आन्दोलन चाहिँ रोकिँदैन र सायद सम्भावना रहेसम्ममा तपाईँको कुनै पनि दलहरूसँग सहकार्य नगर्ने भन्ने कुरा हुँदैन।
सहकार्य गरेर
हाम्रो एजेन्डा होइन, हाम्रो विचार होइन, सबै चिज मिलेको खण्डमा र राजनीतिक घात अन्तर्घात नहुने खण्डमा चाहिँ हाम्रो चाहिँ सहकार्य हुन सक्ने सम्भावना जीवितै रहन्छ।
विचार मिल्ने प्रबल छ। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यतिखेर हामीसँग विशेष संवादका लागि रासोपा सांसद शिव नेपालीज्यू हुनुहुन्छ। हामी उहाँसँग जसरी पोखरा लगायत देशैभरि रवि लामिछाने पक्राउको विरोधमा जसरी प्रतिशोध पूर्ण रूपमा जसरी सरकारले पक्राउ गर्यो त्यसको विरोधमा सशक्त आन्दोलन भइरहेको छ, यसै विषयलाई रहेर हामी छोटो संवाद गर्छौँ। मान्यज्यू नमस्कार, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
निकै सडकमै हुनुहुन्छ, यहाँ आन्दोलनमै हुनुहुन्छ। अब जुन 6 दिनको म्याद थपिएको थियो रासोपा सभापति रवि लामिछानेको अनुसन्धानका लागि भनेर, त्यो म्याद पनि बुधबार सकिँदैछ। भोलि सायद के हुन्छ भन्ने अहिले नै त्यो आकलन गर्न सकिँदैन। यो अहिलेसम्मको आन्दोलनलाई यहाँहरूले कसरी हेर्नु भएको छ? जनताको सहभागिता यो कास्की पोखरालाई केन्द्रमा राखेर
यो आन्दोलन आफै उब्जिएको आन्दोलन होइन भन्छु म। जसरी पार्टी सभापतिलाई एउटा सहकारी ठगको ट्याग लगाएर हामीलाई विगत 1.5 वर्षदेखि सङ्घीय सदनमा ठुला राजनीतिक दलहरूले खेद्ने काम गर्नुभएको थियो। त्यो खेद्ने कामको सिलसिलामा हामी सरकारमा हुँदै गर्दा 28 दिनसम्ममा तपाईँको सदन अवरुद्ध गरिएको थियो। त्यस पश्चात समिति, संसदीय समिति बनेर यो सहकारी को विषयमा चाहिँ काम गरिसकेको अवस्थामा अहिले आएर कुनै प्रमाण नभेटिएको अवस्थामा पार्टी सभापतिलाई यसरी रातारात एउटा साङ्गठनिक मुद्दा लगाएर चाहिँ कास्की जिल्ला प्रहरी कार्यालयमा ल्याएर तपाईँको चाहिँ एउटा मुद्दा दायर गरेर चाहिँ कारागारमा राख्ने काम भएको छ। यसको विरुद्ध पनि स्वतःस्फूर्त रूपमा रासोपा घण्टी प्रेमी मित्रहरू चाहिँ सडकमा उर्लिएको अवस्था छ। र यो सँगसँगै अब हामी पार्टी सभापतिलाई सरकारले जुन मुद्दा लगाएर ल्यायो भन्नेमा मात्र होइन कि हामीले चाहिँ सहकारी पीडितको लागि पनि अब हामी हिजो पनि सदनमा हुँदा बोलेका थियौँ र आज सडकमा हुँदा पनि हामीले हाम्रो नारा मात्र लगाएका छैनौँ। हामीले हाम्रो पार्टी सभापतिलाई व्यक्तिगत रूपमा उहाँले मात्र न्याय पाउनुपर्छ भन्ने किसिमले होइन कि समग्र अन्यायमा परेका चाहिँ विषयलाई एउटा एकमुष्ट रूपमा हामीले सडकबाट उजागर गरिराखेका छौँ।
म यहाँनिर जोडिहालौँ, जस्तो सहकारी पीडितको सब यो विषयमा चाहिँ खास गरी अन्य दलभन्दा रासोपा पहिलो दल हो जसमा चाहिँ एउटा कमिटी नै बनाएर देशभरि नै एक खालको रिसर्च अध्ययन अनुगमन गरेर सरकारलाई चाहिँ त्यो प्रतिवेदन बुझाएको पहिलो दल पनि हो। यसकारण पनि तपाईँले भनिरहनु भएको छ सहकारी पीडितको आन्दोलन अब रासोपाले लिड गर्छ, नेतृत्व गर्छ।
लिड गर्छ।
यो अहिलेसम्मको आन्दोलनलाई कसरी समीक्षा गर्नुभयो? जनताको स्वस्फूर्त छ कि कतिपय अब बाहिर मिडियामा आए अनुसार चाहिँ अलिकति जुन खालको उत्साहजनक सहभागिता देखिनु पर्थ्यो त्यो अलिकति कम भएको हो भनेको छ। यसमा तपाईँहरूको परिचालन को अलिकति काहीँ केही कन्जुसाइ रह्यो कि या अब चाहिँ सशक्त रूपमा अगाडि बढ्छ?
होइन, यस्तो छ, अब अन्य दलसँग जस्तै धेरै चाहिँ अर्थ नभएको अवस्थामा हामीले हाम्रा समर्थकहरूलाई बस रिजर्भ गरेर, होटल रिजर्भ गरेर, होइन, सबै चिजको चाहिँ व्यवस्था देशैभरबाट बोकेर ल्याउन सक्ने हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन।
गाउँबाटै लिएर आएर होइन? हजुर, ओके,
तर आम सर्वसाधारणको मुद्दालाई कसरी चाहिँ एउटा सङ्घीय सदनमा स्थापित गर्ने भन्ने पक्षमा सुतिराखेको सङ्घीय सदनलाई उठाएको अवस्थामा स्वतःस्फूर्त रूपमा जो जहाँबाट आउनु भएको छ उहाँहरू स्वतःस्फूर्त रूपमा आउनुभएको हो। यहाँ हामीलाई फेरि अर्को लालसाटा पनि लगाइएको छ, यो उर्दी जारी गर्यो, त्यो उर्दी जारी गर्यो, यो विज्ञप्ति जारी गर्यो, त्यो विज्ञप्ति जारी गर्यो, अब देशैभरिबाट चाहिँ आफ्ना चाहिँ सदस्यहरूलाई बोलायो भन्ने किसिमले होइन।
समर्थकहरूलाई
हामीले यसरी उर्दी जारी गरेका छैनौँ।
जो आए स्वस्फूर्त रूपमा आए होइन?
स्वतःस्फूर्त रूपमा आउनु भएको छ, पोखरामा आउनु भएको छ र पोखरेली आम जनसमुदाय पनि म यहाँको पोखराकै सडकबाट चाहिँ एउटा त्यो सङ्घीय सदनमा पोखरेलीको मत र देशैभरिको चाहिँ एउटा सम्मानित आदरणीय जनताहरूको मतबाट त्यो ठाउँमा पुगेको हुँ।
हो हो
त्यो कारणले गर्दा मैले पोखरेलीहरूलाई प्रत्यक्ष रूपमा चिन्ने व्यक्तिहरूलाई मैले प्रत्यक्ष रूपमा चिन्छु।
हो
मैले मजाले त्यो भिडमा हेर्दै गर्दा पोखरेलीहरू स्वतःस्फूर्त रूपमा हाम्रो आन्दोलनलाई साथ दिनको लागि आएको अवस्था छ र हामीले जुन मुद्दा स्थापित गर्न गइरहेका छौँ, मलाई लाग्छ कुनै पनि नेपालको कुनै पनि राजनीतिक ठुला दलले यसरी यो मुद्दा स्थापित गर्ने न त कहिले हिजो प्रयास गरे, न त आज गरेका छन्, न त भविष्यमा नै गर्नेछन्।
हो हो हो
त्यस कारणले गर्दा हामी जनताको मुद्दा स्थापित गर्नको लागि चाहे सहकारी पीडित होस्, चाहे भौतिक संरचनाहरू कुनै बनाउँदै गर्दाखेरि भ्रष्टाचार गरिएका कुराहरू हुन्, चाहे भौतिक संरचनाहरू नेपालको परिवेशमा के के बन्दैछ र के के बन्नुपर्ने छ र कस्तो तरिकाले बन्नुपर्ने हो भन्ने किसिमका समस्यादेखि लिएर समाधानका उपायहरू त्यो सङ्घीय सदनमा जहिले पनि बोलि नै राखेका छौँ। त्यो कारणले गर्दाखेरि हामी अब सहकारी पीडितको मुद्दा अब रासोपाले बोक्छ।
हो
हिजो हामी प्रतिपक्षमा हुँदै गर्दा पनि सङ्घीय सदनमा हामीले सहकारीको मुद्दाको विषयमा पनि हामी सबै सांसदले बोलेको अवस्था छ र हामी प्रतिपक्षमा हुँदै गर्दा देशैभरिको सहकारी संस्थाको चाहिँ तपाईँको डाटा कलेक्सन गरेर त्यहाँ चाहिँ अध्ययन गरेर 1200 चाहिँ पृष्ठको चाहिँ सरकारलाई प्रतिवेदन डाक्टर स्वर्णिम वाग्लेको, माननीय डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा बुझाएको अवस्था पनि छ।
हो प्रतिवेदन दिनुभएको छ।
र हिजो मात्र म पोखराको सूर्यदर्शन सहकारी संस्थाको पीडित समुदाय र सङ्घर्ष समितिको चाहिँ अध्यक्षज्यूहरूसँग पनि तपाईँको बसेको अवस्था छ।
तपाईँहरू बस्नुभयो क्या हिजो होइन? ओहो,
तर अब विडम्बना
त्यो मिटिङको विषयमा अलिकति आम दर्शकलाई जानकारी गराइदिनु न मान्यज्यू।
होइन, मैले त भने हामी जुन जुन एउटा हिजो यति दुःखको विषय छ हेर्नुहोस्, एउटा आफ्नो छोराको उपचार गर्न नपाएर पैसाको अभावमा तडपिएर पिलपिल आँसु झारेको चाहिँ एउटा सहकारी पीडित, आफै चाहिँ तपाईँको मुटुको बिरामी हुनुभएको सहकारी पीडित र आफ्नो बुवा आमा चाहिँ बिरामी भइरहँदा स्वास्थ्य अवस्थामा चाहिँ स्वास्थ्य उपचारमा उपचार गर्न नपाएका पीडितहरू लगायत सङ्घर्ष समितिको अध्यक्षज्यूहरूसँग हामी बसेका थियौँ।
हजुर, एकजना महिलाको आवाज हामीले सुनिरहेका थियौँ सोसल मिडियामा, तरकारी बेचेर मैले पैसा जम्मा गरेको हो, मलाई फिर्ता चाहियो भनिरहनु भएको थियो।
हजुर हजुर हो, मैले त्यही भन्छु
त्यो आवाज किनकि तपाईँ यो पोखराको कास्कीको एउटा जनप्रतिनिधि, एउटा सांसद भएको नाताले पनि
एकदम। म त एकदम मैले अब सहकारीको विषयमा मेरो हातमा भनेको मेरो बोलीबाट यहाँको व्यथिति त्यो सङ्घीय सदनमा मुद्दा उठाउने नै हो।
हजुर हजुर उठाइरहनु भएको छ, यहाँले उठाइरहनु भएको छ।
हिजो पनि उठाएको थिएँ, आज पनि उठाउनेछु र भविष्यमा जहिलेसम्म यो पदमा म रहनेछु तहिलेसम्म म यो सहकारी पीडित लगायत अन्य जति पनि मुद्दाहरू छन् उठाउनेछु। र सहकारीको विषयमा जुन अहिले पोखरा को कास्कीको चाहिँ सूर्यदर्शन लगायत अन्य सहकारीको कुराहरू आएका छन्, सूर्यदर्शन मात्र होइन, देशैभरिको चाहिँ व्यथिति रहेका सहकारी संस्थाहरूलाई सरकारले चाहिँ मोनिटरिङ गरेर कसरी हुन्छ फास्ट ट्र्याकबाट एउटा मुद्दती हेरेर आम सर्वसाधारणको स्थिति परिस्थिति हेरेर सरकारले ती सहकारी पीडितहरूलाई पैसा फिर्ता गरिदिनको लागि उक्त सहकारीको के छ त अब बिलबिजक अथवा कुनै धितो नराखिकन त त्यहाँ कुनै पनि सहकारी संस्थाको चाहिँ सञ्चालकले त कुनै पनि ऋण प्रवाह त गर्दैन।
दिँदैन, गर्दैन गर्दैन
त्यो ऋण प्रवाह गर्दा राखेका धितोहरू कसरी चाहिँ तपाईँको जफत गरेर हुन्छ कि अथवा जसले चाहिँ यो ठगेर हिँडेको छ होइन, जसले यो व्यथिति निम्ताएको छ ती व्यक्तिहरूलाई कसरी हुन्छ कानुनको दायराभित्र ल्याएर छिटोभन्दा छिटो एउटा नीति बनाएर चाहिँ सरकारले चाहिँ सहकारी पीडितलाई राहत दिनुपर्छ।
समस्या दियो।
किनभने
जस्तो मान्यज्यू, म हिजै तपाईँहरूले जुन सहकारी पीडितसँग तपाईँहरूको मिटिङ भयो, हामी पनि आन्दोलनमै थियौँ, तपाईँहरूको आन्दोलनमा चाहिँ रिपोर्टिङ गरिरहेको अवस्था थियो। तपाईँहरू हिजोको आन्दोलन सकाएर लगत्तै तपाईँहरूको टोली चाहिँ हामी सहकारी पीडितहरूसँग केही हाम्रो छलफल छ, मिटिङ छ भनेर तपाईँहरू फर्किनु भएको थियो।
हो
ठ्याक्कै उहाँहरूको के भनाइ थियो मान्यज्यू? ठ्याक्कै
होइन, अब उहाँहरूले आफ्ना पीर मर्का दुःख जति देखाउनु थियो उहाँहरूले यो 2 वर्षको आन्दोलन गरेर सडकमा देखाइसक्नु भएको अवस्था छ।
देखाइसक्यो,
हिजो हामी सरकारमा हुँदा पनि नहुँदा पनि र अहिले प्रतिपक्षमा भइरहँदा पनि र हाम्रो अहिले चाहिँ जुन रासोपाको चाहिँ सडक आन्दोलन भइरहेको छ त्यो अवस्थामा पनि उहाँहरू त सडकमै हुनुहुन्छ। आखिर सुनिदिने को त सरकार नै हो होइन।
सरकार नै हो,
तर हिजो हामी सरकारमा भइरहँदा हामीले फास्ट ट्र्याकबाट चाहिँ पैसा चाहिँ स्थिति हेरेर परिस्थिति हेरेर सहकारी संस्थाको चाहिँ मुद्दतीमा को कसको के छ, कस्तो तरिकाबाट फास्ट ट्र्याकबाट चाहिँ दिनुपर्ने हो भनेर हामीले चाहिँ सहकारी ऐन 2074बाट जुन कोष खडा गर्ने भन्ने कुराहरू भइसकेको अवस्थामा कसरी हुन्छ फास्ट ट्र्याकबाट चाहिँ पैसा दिनुपर्छ भनेर त हामीले क्याबिनेटमै नै लैसकेको अवस्था छ।
कोष नै खडा गर्नुपर्छ भन्ने यहाँहरूको सिफारिस थियो। हजुर, 74को
तर अब क्याबिनेटमा गएर चाहिँ एउटा डिसिजन गर्ने बेलामा सरकार ढलेर हामी प्रतिपक्षमा आएर बसेको अवस्था छ।
ढल्यो।
अब सहकारी पीडितहरूले यो बुझ्न जरुरी छ, रवि लामिछाने माथि भएका यो अत्याचार नै भन्छु म, एउटा राज्य नै एउटा व्यक्तिमाथि लागेको हो भन्छु म।
यो कुरा यहाँहरूले हजुर
त्यो कारणले गर्दाखेरि तपाईँहरूको यो पैसा फिर्ता गर्ने सम्बन्धमा यो मुद्दालाई नै तपाईँको डाइभर्ट गरेर चाहिँ व्यक्ति केन्द्रित गरेर तपाईँको यही 87 अर्ब 40वटा सहकारी संस्थाको 87 अर्ब कसरी फिर्ता गर्ने भन्ने सम्बन्धमा अध्ययन नगरिकन एउटा व्यक्ति केन्द्रिततिर गइराखेको अवस्था छ।
87 त्यतातिर सरकारको ध्यान छैन।
अब 400वटा धेरै कति धेरै व्यथितिका फाइलहरू सरकारको अगाडि टेबलमा छ, तर एउटा व्यक्तिमाथि लागेर त्यो 399 फाइलहरूलाई चुपचाप थन्काउने पक्षमा सरकार रहेको हो कि भन्ने शङ्का मलाई लाग्छ।
माने म फेरि हिजोकै मिटिङमा फर्किन्छु। जस्तो ती पीडितहरूले यहाँहरूको पार्टीको सभापति रवि लामिछानेको नाम लिएर केही कुराहरू भने उहाँहरूले तपाईँसँग केही भने?
होइन, अब गृहमन्त्री हुँदै गर्दाखेरि भेट भएको होइन र कयौँ वार्तालापहरू हामीले गरेका थियौँ, तपाईँहरूले प्रयास गरिदिनुहोस् र कैयौँ चाहिँ विज्ञप्तिहरूले हामीले तपाईँहरूको सांसद मार्फत पनि दिएकै हो भनेर भनेको अवस्था चाहिँ थियो।
हजुर हजुर,
तर मेरो त्यो हिजोको बैठक उहाँहरूसँग, सहकारी पीडितहरूसँग पहिलो बैठक थियो मेरो।
हजुर।
यहाँभन्दा अगाडि म उहाँहरूसँग भेटघाट भएको थिएन, किनभने पार्टीको आफ्नो संयन्त्र छ, आफ्नो विभागहरू छ। कुनै पनि विभागबाट चाहिँ तपाईँको पीडित, प्रत्यक्ष पीडित चाहिँ आम सर्वसाधारणसँग बस्ने चाहिँ विभागले गर्ने काम गर्छ। त्यो कारणले गर्दा हामी सांसदको काम सदनमा एउटा कुनै पनि महत्त्वपूर्ण मुद्दाहरू उठाउनेदेखि लिएर हामीलाई दिएको जिम्मेवारी चाहिँ हामीले निभाइ नै रहेका छौँ र भोलिको दिनमा पनि निभाउनेछौँ।
जस्तो रवि लामिछानेलाई यो पक्राउ गरियो, यसरी चाहिँ रवि लामिछानेले हाम्रो पैसा खाएको होइन, उहाँलाई किन पक्राउ गर्यो होइन, हामी त राज्यले हाम्रो पैसा फिर्ता गर्नुपर्छ भन्ने त्यो आशय व्यक्त गर्नुभयो उहाँहरूले कि के भन्नुभयो? त्यस्तो केही
होइन, अब यस्तो छ, उहाँहरूले एक प्रकारको चाहिँ खुलस्त रूपमा, प्रष्ट रूपमा उहाँहरू पनि मलाई लाग्छ कुनै कुनै दलमा त हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
आबद्ध हुनुहुन्छ होला
दलगत आबद्धताको कारणले गर्दाखेरि खुलेर प्रष्ट रूपमा चाहिँ
भन्न नसके पनि, तर पुरै दोषी चाहिँ रवि होइन भन्ने खालको आशय व्यक्त गरे होइन?
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन, यो चाहिँ उहाँहरूले स्वीकार्नु भएको अवस्था चाहिँ छैन।
ओके ओके ओके,
रविलाई थुनेर रविलाई चाहिँ पैसा आउँछ भन्ने पक्षमा उहाँहरू हुनुहुन्न।
हाम्रो पैसा आउँछ भन्नेमा ओके,
र यो पनि हो कि तपाईँहरूले यो पनि चाहिँ आम सर्वसाधारणदेखि लिएर सम्पूर्ण सहकारी पीडितदेखि लिएर नेपाली जनतालाई यो बताइदिनुपर्छ कि तपाईँको रवि लामिछानेलाई त एक प्रकारको चाहिँ संसदीय समितिको त्यो प्रतिवेदनले एउटा सहकारीमा प्रत्यक्ष सहभागिता छैन, तर एउटा कम्पनीको चाहिँ उहाँ चाहिँ गोर्खा मिडियाको कम्पनीको म्यानेजिङ डाइरेक्टरको हैसियतमा काम गर्दै गर्दा गएका चाहिँ तपाईँको अर्थको कुराहरूमा चाहिँ उहाँलाई अहिले यहाँ ल्याइएको अवस्था छ।
प्रत्यक्ष संलग्नता छैन भनिसकेको छ।
त्यो भएर कुनै पनि अब हाम्रो सम्मानित जिल्ला अदालतले पनि होइन सत्य तथ्य हेरेर नेपालमा न्याय मरेको छैन। त्यो कारणले गर्दा सम्मानित अदालतप्रति हाम्रो आशा र भरोसा हिजो पनि थियो, आज पनि छ र भविष्यमा पनि रहनेछ। र सम्बन्धित सत्य तथ्यमा टेकेर चाहिँ सम्मानित अदालतले रवि लामिछाने लगायत आम सर्वसाधारणहरूलाई न्याय दिनेछ भन्ने चाहिँ आशा मैले लिएको छु।
ओके, अब भोलिबाट अलिक फरक ढङ्गको तपाईँहरूको आन्दोलन हुन्छ भन्ने हामीले सूचना पाएका छौँ, यहाँहरूको अभिव्यक्तिहरूमा पनि त्यो आयो। अब चाहिँ भोलि यदि रवि लामिछानेको यो पहिलो म्याद सकिँदैछ, भोलि उहाँलाई फेरि म्याद थपियो या बाहिर समाचारमा आए अनुसार चाहिँ बुटोल लैजाने भन्ने कुरा छ, उहाँकै पूर्व सहकर्मी छविलाल जोशीको बुटोलमा बयान भइरहेको अवस्था हो। अब तपाईँहरूको आगामी आन्दोलनको बारेमा पनि केही यसो अलिकति जानकारी गराइदिनुहोस् न।
होइन, म त तपाईँको आन्दोलनको बारेमा अब आम देशैभरिबाट यस्तो जनलहर आएको छ, आम शुभेच्छुक आदरणीय लगायत पोखरेली जनसमुदाय पनि सहभागिता हुनुभएको छ। कास्की जिल्ला लगायत गण्डकी प्रदेशको 11वटै जिल्लाबाट चाहिँ अब साथीहरू पोखरामा उर्लिरहनु भएको छ। म त सबै साथीहरूलाई एउटा हामीले जुन निलो क्रान्ति भनेका छौँ, हामीले जुन भद्र सन्त र चाहिँ सौहार्द रूपमा कुनै पनि सर्वसाधारणलाई, कुनै पनि आम यात्रीहरूलाई, कुनै पनि नेपाली जनतालाई दुःख नदिइकन चाहिँ हामीले चाहिँ हाम्रो आन्दोलन चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ जुन जानकारी हिजो पनि गराएका थियौँ, आज पनि गराएका छौँ र भोलिको दिनमा पनि गराउनेछौँ। त्यो कारणले गर्दाखेरि तपाईँको सबै आम शुभेच्छुक सहयात्री मित्रहरूलाई भद्र तरिकाले संयमता अपनाएर हाम्रा नाराहरूमा, हामीले बोल्ने भाषाहरूमा र शान्त रूपले पनि प्रस्तुत हिजो पनि हुनुभएको छ र आज पनि हुनुभएको छ र भविष्यमा पनि यही अनुसारले अगाडि जानुहुनेछ। तर हामीमाथि कुनै चाहिँ तपाईँको हामीले असह्य हुने किसिमले घुसपैठ गरेर हामीमाथि नै चाहिँ आक्रमण हुने किसिमका अथवा हामी हाम्रो पार्टीलाई चाहिँ एउटा चाहिँ नेपाली जनताको समक्ष चाहिँ एउटा लालचना लगाउने, उही पुरानो पार्टीको चाहिँ ट्याग भिराउने खालका चाहिँ कुनै पनि कार्यहरू हुन गएमा त्यो सह्य चाहिँ हामीलाई हुने छैन। तर हाम्रो संयमता हिजो पनि थियो, आज पनि छ र भविष्यमा पनि रहनेछ। र कहिलेकाहीँ साङ्केतिक तपाईँको आन्दोलनले पनि विश्वमा धेरै क्रान्तिहरू सफल भएका छन्।
ठुलो ठुलो परिवर्तनहरू भएको छ।
अब हाम्रो देशले जति पनि भोग्नुपर्ने रगतका आन्दोलनहरू भोगिसकेको अवस्था छ। अब हामी आम सर्वसाधारण हाम्रो सहयात्री साथीहरूलाई कहीँ कतै पनि घाउ चोटपटक नलागिकन एउटा साङ्केतिक हिसाबले हामी अगाडि बढेर यो आन्दोलनलाई छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ पूर्णविराम दिन चाहन्छौँ, किनभने
भनेपछि रवि लामिछानेको रिहाई नहुँदासम्म यहाँहरूको आन्दोलन निरन्तर जारी रहन्छ।
निरन्तर जारी रहनेछ। र हाम्रो जति पनि आम शुभेच्छुक सहयात्री साथीहरू आउनु भएको छ, उहाँहरू थाक्नु भएको अवस्था छैन र थाक्ने छुट हामीलाई पनि छैन। न्यायको पक्षमा र अन्यायको विरुद्ध चाहिँ हाम्रो यो आन्दोलन हो र अब हामी यो आन्दोलनलाई सहकारी पीडितलाई संयुक्त रूपमा साथै चाहिँ हिँड्न पनि आग्रह गर्छु म त, किनभने तपाईँहरूको चाहिँ
भनेपछि सहकारी पीडितहरू पनि तपाईँहरूको आन्दोलनमा समाहित हुन् भन्ने आग्रह यहाँ।
धेरै धेरैजना चाहिँ आम सहकारी पीडितहरू आउनको लागि तयार हुनुहुन्छ, तर उहाँहरूलाई नेतृत्व गर्ने व्यक्तिहरूले छेकिराखेको अवस्था चाहिँ मैले थाहा पाएको अवस्था चाहिँ छ।
ओके,
त्यो कारणले गर्दाखेरि उहाँहरू हाम्रो आन्दोलनमा आए पनि नआए पनि उहाँहरूको आन्दोलनलाई पनि हामीले कहीँ कतै पनि हामीले चाहिँ त्यस्तो चाहिँ
बाइस गर्नुहुन्न।
हजुर हामीले उहाँहरूलाई कुनै अन्य नलिकन उहाँहरूले आफ्नो तरिकाले आफ्नो आन्दोलन अगाडि बढाउनुहुन्छ, हामीले हाम्रो आन्दोलन अगाडि बढाउँछौँ र एउटा तार्किक निष्कर्षमा पुर्याउने चाहिँ हाम्रो पार्टीको योजना छ।
ओके ओके मान्यज्यू, हामी अन्त्यतिर छौँ। अन्त्यतिर एउटा अलिकति यहाँहरूलाई लागिरहेको आरोप होइन, कतिपय काम गर्दाखेरि झन् मुभमेन्ट गर्दाखेरि त आन्दोलन गर्दाखेरि त अझ विभिन्न खालका कुराहरू हुन्छन्। अलिकति एउटा चाहिँ रासोपालाई लागिरहेको आरोप जुन आन्दोलन यहाँले गर्नुभयो सभापतिको पक्राउपछि जसरी यहाँले सडक आन्दोलन गरिरहनु भएको छ, यसले अलिकति चाहिँ यो कानुनी प्रक्रियामा गइसकेको मुद्दा भएको भएर अलिकति अदालतलाई प्रभावित गर्ने खालले अलिकति चाहिँ न्यायिक निकायहरूलाई अलिकति अप्ठ्यारो हुने गरी सडकमा यो अलिकति चाहिँ रासोपा जस्तो पार्टीले गरेको यो अलिक सुहाएन भन्ने खालको पनि प्रतिक्रिया आइरहेको छ, यसमा के भन्नुहुन्छ?
होइन, क्रिया प्रतिक्रिया आम जनताबाट आएको होइन, होइन, जति पनि चाहिँ ठुला दलमा आबद्ध चाहिँ बौद्धिक लेभलका साथीहरूबाट आइराखेको हो जस्तो लाग्छ मलाई।
हजुर।
आम सर्वसाधारणले यसमा कति पनि चाहिँ तपाईँको दुखेसो पोखेको अवस्था छैन, किनभने देशमा भ्रष्टाचार व्याप्त छ, देशमा व्यतिथि व्याप्त छ।
हो।
अब यसको विरुद्ध एउटा चाहिँ नयाँ युथहरू, नयाँ पिँढीहरू, नयाँ युवाहरू यो व्यतिथिको विरुद्ध, यो भ्रष्टाचारको विरुद्ध र अन्यायको विरुद्ध आएको चाहिँ जत्था हो यो भनेर चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्छ। किनभने हामीले नेपालको राजनीति हिजोदेखि हामी यो राजनीतिमा नहोमिँदै गर्दा पनि यहाँको यथास्थिति परिस्थितिहरू हामीले पनि भोगेका हौँ। त्यो कारणले गर्दाखेरि यो विपदमा बनेको सरकार जसले सहकारी पीडितलाई पनि न्याय दिनुपर्छ, पीडितका पैसा फिर्ता गर्नुपर्छ भनेर यो 100 दिनमा कहीँ कतै चाहिँ बोलेको अवस्था देख्नु भएको छ? म यो प्रश्न गर्न चाहन्छु तपाईँहरूको मिडियाबाट। तर हिजो रासोपा सरकारमा हुँदै गर्दाखेरि आम सहकारी पीडितहरूले पैसा फिर्ता पाउनुपर्छ भनेर सङ्घीय सदनमा बुलन्द आवाज उठाएको तपाईँहरूले देखाउनु भयो कि भएन?
हो हो।
यदि देखाउनु भएको छैन भने योभन्दा अघिल्लो अधिवेशनका हामीले उठाएका मुद्दाहरू प्रष्ट रूपमा देखाइदिनुहोस्, होइन? त्यो कारणले गर्दा जसरी चाहिँ एउटा सकारात्मक सन्देश तपाईँहरूले चाहिँ नेपाली समाजलाई दिनुहुन्छ, त्यसरी नै समाज अगाडि बढ्ने हो। अहिले अलिकति सामाजिक सञ्जालहरू हामीले हेर्दै गर्दाखेरि नेपाली समाज चाहिँ अलिकति नकारात्मकतिर गएको हो कि भनेर भन्छु म। आज मात्र मलाई एउटा एकदमै आदरणीय नेता, अब एउटा ठुलो पदमा विराजमान हुनुहुन्छ उहाँ, उहाँको नाम नलिकन म भन्न चाहन्छु, उहाँले एउटा शब्द लेख्नु भएको रहेछ र कुनै पत्रिकामा देखेको थिएँ, देशमा तपाईँको राजनीति र अर्थतन्त्र चाहिँ अस्थिरता आए पनि केही हुँदैन, तर संस्कृतिमा अस्थिरता आयो भने यसलाई स्थिरता बनाउन चाहिँ गाह्रो हुन्छ भनेर लेख्नु भएको रहेछ।
ओके,
हो, राजनीतिक अस्थिरता र अर्थतन्त्रको अस्थिरता किन कसरी आयो त तपाईँहरूलाई नै थाहा छ। तर हामी संस्कृतिमाथि पनि कुनै चाहिँ अस्थिरता नआओस् भनेर रासोपा जहिले पनि लागि पर्नेछ र यो संस्कृति बचाउनको लागि देशमा वृद्ध अवस्थाका बाबा आमाहरू मात्र हुनुहुन्छ, युवा पिँढीहरू दिन प्रतिदिन देश छोडेर जाने क्रम दिनानुदिन बढेको छ।
बढ्दो छ। ओके,
यसलाई कसरी रोक्ने भन्ने किसिमतिर नीति बनाउनतिर लाग्ने कि के गर्ने?
त्यही त, पुराना दलहरूप्रति जुन खालको ठुलो वितृष्णा थियो मान्यज्यू, त्यसको आशा नै रासोपामाथि हो, यसमा दुईमा छैन।
हजुर,
किनकि पुराना दलहरूले गर्न सकेनन्, भ्रष्टाचारमा लिप्त भए, आफ्ना आसेपासेहरूलाई पोसे, होइन? तपाईँको अहिलेसम्मको यो 70 वर्षको राजनीतिक इतिहास हेर्ने हो भने ठुला दलहरूले आफ्नो लागि मात्रै हेरे भन्ने छ। त्यही नैराश्यता, त्यही चाहिँ वितृष्णाको जन्म, त्यो आशा, त्यो भरोसा बोकेर रासोपालाई आम जनताले पहिलोचोटि नै 20-21 सिट दिएर संसदमा पठाएका हुन्, त्यसमा दुईमा छैन। अब त्यसरी नै काम गर्नु पर्यो भन्ने हो, काम गर्नु भएको थियो, केही चान्स पाउनुभयो, तर फेरि सरकार विघटन भयो। म अन्त्यतिर छु, एउटा अन्त्यमा मैले छुटाउनै नपर्ने प्रश्न छ मान्यज्यू। जस्तो यहाँहरूको आन्दोलनलाई प्रतिपक्षको प्रमुख दल नेकपा माओवादी केन्द्रले र त्यसका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले यो सहकारीको काण्डमा रवि लामिछाने मुछिँदै गर्दाखेरि त्यहाँदेखि नै उहाँले एक खालको साथ दिइरहनु भएको छ। चितवनमा उहाँको सभामाथि एक खालको अट्याक भयो, त्यसको लगत्तै अर्को दिन प्रचण्ड त्यहाँ पुग्नुभयो र उहाँले भन्नुभयो रवि लामिछानेलाई जसरी खेदिँदैछ उहाँ त्यसरी एउटा दोषी हो भनेर हामीले ठहर गर्नु पर्दैन। म प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि मैले संसदमा चाहिँ उहाँ निर्दोष हो भनेको थिएँ भन्नुभयो।
हो,
र हिजो मात्रै फेरि उहाँले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको छ यो त प्रतिपक्षलाई कमजोर पार्नका लागि र त्यसका नेताहरूलाई छानी छानी खेद्नका लागि हो।
कसरी खेद्ने
जसरी सरकारले चाहिँ रवि लामिछानेलाई पक्राउ गरेर जुन खालको धरपकड गर्यो यो चाहिँ नाजायज छ, यो गलत छ, यो सरकार अधिनायकवादतर्फ जाँदैछ भनेर यसरी प्रचण्डले भनिरहेको विषयलाई रासोपाले कसरी लिँदैछ?
होइन हो। अब संसदमा हामी 21 सिटमा छौँ, उहाँहरू 32 सिटमा हुनुहुन्छ। आज रासोपाको जन्म हुँदै गर्दा नेकपा माओवादीको पनि ठुलो योगदान छ भन्छु म। त्यसको लागि अध्यक्ष प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री होइन, माननीय पुष्पकमल दाहाललाई तपाईँहरूको टेलिभिजन मार्फत पनि धन्यवाद पनि दिन चाहन्छु। उहाँले नेपालको भ्रष्टाचारको विरुद्ध र व्यथितिको विरुद्ध र सुशासनको निमित्त धेरै कामहरू गर्नको लागि कोसिस गरेको, हिजो 62-63 को जनआन्दोलन पश्चात धेरै कोसिसहरू गर्नुभएको छ र अझै पनि गर्ने आँट उहाँमा मैले देख्छु होइन।
प्रयास गर्नुभयो। अस्ति भर्खरै सरकारमा हुँदाखेरि पनि उहाँ प्रधानमन्त्री रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पनि
हो, उहाँलाई हामीले त्यो आँट म उहाँमा देख्छु र त्यो आँट सँगसँगै रासोपाले लिएका जति पनि व्यथितिका विषयहरू, एजेन्डाहरू उहाँहरूसँग मिल्ने भएको कारणले गर्दाखेरि हामी हिजो दुई पटक चाहिँ उहाँसँगै उहाँको चाहिँ एउटा सहकार्य गरेर सरकार चलाउने अवस्थामा पनि गएका थियौँ र आज उहाँले जे भन्नुभएको छ त्यो सत्य हो।
एजेन्डाहरू छन्, सहमत छन्, सँगै सहकार्य गर्नुभयो। त्यसले केही ढाडस तपाईँले पाउनु भएको छ होइन?
अब एउटा राजनीतिक वृत्तबाट यो हामीलाई ठुलो ढाडस पनि हो, किनभने उहाँ पनि यति बेला प्रतिपक्षमा हुनुहुन्छ र हामी पनि प्रतिपक्षमा छौँ र सुशासनको निमित्त, व्यथितिको निमित्त र भ्रष्टाचारको निमित्त यो आवाज मिल्नु भनेको देशलाई नै एउटा सही दिशातिर लाने, तारतम्य मिल्ने एउटा वातावरण बन्न पनि सक्छ।
ठुलो ढाडस हो होइन,
त्यो कारणले गर्दा
बन्न पनि सक्छ। र यहीँनिर म जोडिहालौँ, तपाईँहरूको आन्दोलन भइरहेका बेला माओवादी केन्द्रले यसै 10 गते काठमाडौँमा विशाल प्रदर्शन गर्दैछ यिनै एजेन्डाहरू लिएर।
हजुर
भनेपछि यो अब एक खालको देशव्यापी रूपमा एक खालको आन्दोलन उठ्न सक्ने त्यो आशा गर्न सकिन्छ?
होइन, अब यो अन्यायको विरुद्ध तपाईँको एउटा व्यक्ति विशेष राजनीतिक प्रतिशोध साध्नको लागि कुनै पनि दलहरूलाई छुट छैन। पार्टी सभापति, हाम्रो पार्टी सभापतिले यदि मैले गोर्खा मिडियामा एउटा म्यानेजिङ डाइरेक्टरको रूपमा काम गर्दै गर्दा त्यहाँ आएका जति पनि अर्थका कुराहरूमा यदि मैले अपचलन गरेको रहेछु भने नेपालको कानुनले दिने जुन पनि सजाय म भोग्न तयार छु भनेर भनिसकेको अवस्था छ। यो भन्दै गर्दा पनि यसरी रातारात एउटा राजनीतिक प्रतिशोध साध्न के ठिक थियो र? ठिक थिएन नि। त्यो कारणले गर्दा त्यसको विरुद्ध पनि यो जुन हाम्रो 5 दिनदेखि निरन्तर सडक आन्दोलन यो त्यसको व्यथितिको विरुद्ध पनि हो र आम सहकारी पीडितको लागि पनि अब यो आन्दोलन चाहिँ रोकिँदैन र सायद सम्भावना रहेसम्ममा तपाईँको कुनै पनि दलहरूसँग सहकार्य नगर्ने भन्ने कुरा हुँदैन।
सहकार्य गरेर
हाम्रो एजेन्डा होइन, हाम्रो विचार होइन, सबै चिज मिलेको खण्डमा र राजनीतिक घात अन्तर्घात नहुने खण्डमा चाहिँ हाम्रो चाहिँ सहकार्य हुन सक्ने सम्भावना जीवितै रहन्छ।
विचार मिल्ने प्रबल छ। हस् मान्यज्यू, यो महत्त्वपूर्ण समय विचार र आफ्ना अहिले पार्टी सभापतिको पक्राउपछि जुन खालको सडकमा यहाँहरू आन्दोलन गरिरहनु भएको छ, सडक आन्दोलनका विषयमा र अन्य विषयमा यहाँहरूले आफ्ना विचार प्रश्न रूपमा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब हाम्रो क्षेत्रमा कास्की यो पर्यटकीय नगरी पोखरा, अब गण्डकी प्रदेशको पर्यटकीय नगरी राजधानी पोखरामा हुनुहुन्छ। तपाईँहरूको बसाइ पनि राम्रो होस्, सुखद रहोस् र छिटोभन्दा छिटो यो आन्दोलनले र यो देशले चाहिँ सुशासनको निमित्त होइन राम्रो चाहिँ एउटा यात्रा यो आन्दोलन पश्चात राम्रो गन्तव्य लिने गरेर चाहिँ नयाँ यात्रा चाहिँ कायम गरोस् र म कास्की क्षेत्र नम्बर 1 को एउटा सांसदको हैसियतले तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूकै टेलिभिजन मार्फत यो आन्दोलनमा सम्पूर्ण पोखरेलीवासीहरूलाई एकबद्धता जनाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हस्।